अस्ति इन्डियामा गएर जो बालिका मृत्यु भयो उहाँको परिवारलाई गएर सोध्नुहोस् के हो देश भनेको, कस्तो हुनुपर्छ। आज देशमा पढ्न सक्ने अवस्था नभएको कारणले गर्दाखेरि इन्डिया गएर पढ्नु परेको होइन। प्रकृति लम्साल उहाँको बुवा रोएर अन्तर्वार्ता दिइरहनु भएको थियो। मेरो कार्यकर्तालाई प्रश्न एकचोटि गएर भेट्नुहोस्, सोध्नुहोस् के कारणले गर्दाखेरि आज प्रकृति लम्सालहरू जस्ता युवाहरू त्यो देश छोड्नु पर्यो, किन छोड्नु पर्यो, कसका कारणले छोड्नु पर्यो, सोध्नुहोस्। अझ पनि नेता भन्दै ताली बजाउँदै हिँड्नुहोस्, अझ पनि नेताको जय जयकार गाउनुहोस्, अझ पनि नेताले जति गल्ती गरे पनि सही भनेर हिँड्नुहोस्। अनि देश डुबेपछि तपाईँहरूले थाहा पाउनुहुन्छ आज देशको अवस्था के भयो, कुनै केही कुरा हुँदैन। अनि हामीले ठुला कुरा गरेर आफ्ना कार्यकर्तालाई मात्र हेरेर अगाडि बढ्यो भने त्यसले के हुँदो रहेछ अन्तरालमा भन्ने कुरा चाहिँ अहिले जनताले बुझ्दै हुनुहुन्छ। अब अहिले हेर्नुहोस् न, काठमाडौँ महानगरपालिकामा तपाईँको प्रमुख प्रशासकीय अधिकृत नपठाएको 3 महिना भइसक्यो।
हो, तलब पाएका छैनन् कर्मचारी साथीहरूले,
यस तलब मात्र होइन, तलबको कुरा भन्नुहोस्, ठेकापट्टाका कुराहरू भन्नुहोस्, अहिले तपाईँका रोजगारका लागि म दिनको हिसाब गरेर रोजगारीमा काम गरिरहेका छन् 3-3 महिनाको दरले।
सब कामहरू अहिले ठप्प भएका छन्।
माथि केन्द्र सरकारले महानगरपालिकामा रोकिरहेको छ, हामीलाई कोही वडाले हामीलाई रोकिरहेका छन्, काम गर्न नदिने, झुटो प्रचार प्रसार गर्ने, होलाई पनि होइन भन्ने, होइनलाई हो भन्ने, कालोलाई सेतो भन्ने, सेतोलाई कालो भन्ने, जनतालाई सधैँभरि यसरी झुकाएर झुक्न सकिन्छ? सबै जनता तपाईँहरूका कार्यकर्ता हुन्। अब जनता बोल्न थालेका छन्, अब जनताले भन्न थालेका छन्। उहाँहरू कार्यकर्तालाई एकचोटि यो भिडियो हेर्नुहोस्, तपाईँहरूका नेताले साँच्चै काम गरेका छन् कि छैनन् त्यो कुरा बुझ्नुहोस्। आज ट्रमा हस्पिटलमा गयो भने जनता उपचार नपाएर आँखा अगाडि परिवार मरिरहेको छ, प्राइभेटमा घरबार बेचेर सकाउनु पर्ने अवस्था भएको छ, देशमा कोही बस्न चाहँदैन। यही हो हामीले खोजेको नेपाल, यही गर्न खोजेको हो तपाईँको नेताले। मेरो कार्यकर्तालाई त्यो प्रति प्रश्न, कतिसम्म नेताले जे जे भन्छ ताली बजाउनुहुन्छ। देश सकिन लाग्यो, मैले भनेको छु, लाल पूर्जा तपाईँको हातमा होला, तपाईँको घरको, तपाईँको जग्गाको लाल पूर्जा तपाईँसँग होला, देशको लाल पूर्जा अरूसँग छ। नेताले गल्ती गरेको कुरालाई गल्ती भनौँ, हिम्मत गरौँ, देशभन्दा ठुलो कुरो केही हुँदैन। पार्टी त भोलि देश भयो भने हुन्छ, भएन भने हुँदैन। बोल्या छ।
अनि सम्माननीय प्रधानमन्त्रीज्यूको जुन नाकाबन्दमा राष्ट्रवाद भावना स्वाभिमान देखिएको थियो, अहिले कहाँ गयो त्यो राष्ट्रवाद?
डोनाल्ड ट्रम्पले त्यो एउटा जुन शब्द फ्रड भनेर बोल्नुभयो नि, त्यसले साँच्चीकै यदि नेपाली राजनीतिमा सोच्ने हो भने, विचार गर्ने हो भने अहिले नेपालका राजनीति गर्ने कर्मी सरकारमा भएका मानिसले तुरन्त राजीनामा दिनुपर्छ नैतिकताको आधारमा।
औ औ
जनताले त्यो गरेका छैन, नेताले गरेका हुन्।
अह
संस्थाको नाममा पैसा खाएका त उनीहरूले हुन्, जनताले खाएका त होइनन्, जनताको भागमा पुगेको त छैन, जनताले त देश छोड्न पर्ने अवस्था आइरहेको छ।
औ अह औ
त्यो फ्रड भन्ने कुरा कम खतरा कुरा हो।
औ
गल्ती उहाँहरू गर्ने, त्यसको सजाय चाहिँ आम जनताले पाइरहेको। यही हो त देश, यस्तै बनाउन खोजेको हो, यसरी नै अगाडि बढ्छ, यसरी मागेर सधैँभरि देश बन्छ।
होइन, मागेर देश बनाउने भन्ने साथीहरू अस्ति सदनबाट माग्ने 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 पनि कम्पिटिसन गर्ने।
कहिले 50 लाख माग्ने, ए देश मागेर चलाउने कि आफैले बनाउने भनेर प्रतिप्रश्न गरेको सुन्नुभयो?
अह
आफ्नो पार्टीका कार्यकर्ताले, आफ्नो पार्टीका नेताले प्रतिप्रश्न गरेको सुन्नुभयो? मागेर चलाउने भन्दाखेरि ड्याम ड्याम संसदमा हाने तपाईँले देख्नुभयो है।
औ औ भागबन्डा आउँछ कि क्या हो?
कार्यकर्ताले आफ्नो स्ट्याटस मार्फत किन नलेखेको, आफ्नो नेतालाई जवाबदेही किन नबनाएको? कि हामी फ्रड हौँ, तपाईँहरू कार्यकर्ता फ्रड हो, तपाईँका नेताले गर्दाखेरि आज तपाईँ हामीसँगै एउटै सोलो डोलोमा परेका छौँ। नेतालाई सोध्ने कि नसोध्ने, प्रतिप्रश्न गर्ने कि नगर्ने, देश यसरी नै डुबाउने हो। भोलि देश छोड्दाखेरि देशमा लास बाकसमा लास आउँदाखेरि तपाईँको परिवार आउँदाखेरि त्यतिखेर थाहा हुन्छ। यो राजनीति भनेको सबैभन्दा ठुलो सेवा हुनपर्ने, तर राजनीति नेपालमा सेवा भएन, कमाउने धन्दा भयो, लुटी खाने ठाउँ भयो, भुटी खाने ठाउँ भयो।
अह अह अह
यसरी नै विभिन्न देशबाट सहयोग माग्दै लिएर आएर आफूलाई र आफ्ना नजिकका मान्छेलाई पोस्ने ठाउँ भयो। त्यो धेरै समय अब टिक्दैन। जनताहरूले बुझिसके, जनताहरूले निहालिसके, जनताहरूले हेरिसके। कहिले राष्ट्रवाद सबै छर्लङ्ग भइसक्यो, सबै छर्लङ्ग भइसक्यो। जनतामा त्यो छैन नि। म त
अमेरिका जस्तो शक्तिशाली देशको राष्ट्रपतिले त्यत्रो इन्टरनेसनल मिडियामा बोल्नु भएको छ।
अब लाज शरम छैन, तैँ चुप मै चुप छैन। हेर्नुहोस् न, मलाई भने हो र व्यक्तिगत के भन्न छन् थाहा छ अहिले?
हो हो अँ
मेरो व्यक्तिगत नाम लिएर भनेको छ र, अनि अर्को पार्टीले फेरि मेरो नि व्यक्तिगत नाम लिएर भनेको छ र, ल त्यतातिर पो लाग्न थालिसक्यो नि त।
ए
कस्तो अचम्म, यो कसलाई भनेको हो, किन भनेको हो, को ला मेरो नाम लिएको छ र म भ्रष्ट हो र, म ठग हो र, मेरो नाम आएको छ र, अनि अर्कोले नै भन्ने, अर्कोले नै भन्ने, पन्चिन खोज्ने क्या।
ए नामै लिनुपर्ने अब? ओहो अँ
कतिसम्म पन्चिनुहुन्छ, कतिसम्म झुट बोल्नुहुन्छ, कतिसम्म जनतालाई अन्याय गर्नुहुन्छ, कतिसम्म मार्न खोज्नुहुन्छ। अब जनताले बुझिसके। अब तपाईँले यो 21औँ शताब्दीमा आएर आज हेर्नुहोस् न, तपाईँहरूको मिडिया हेरेका कारणले गर्दाखेरि उहाँहरूले त्यहाँ कमेन्ट लेखेर हामीलाई नै व्हिलचेयरको आवश्यक छ भनिसक्नुभयो।
ओ ओ
समाज यसरी रूपान्तरण हुँदैछ, समाज यसरी अगाडि बढिसक्यो। अबका युवा पुस्ताहरूले त्यो खोजिरहेका छन्।
ओ
अब सधैँभरि जनतालाई झुकाएर झुकिन्छ, जनतालाई ठगेर ठगिन्छ, जनताले सधैँभरि यसरी नै मरिरहनु पर्ने, जसरी यसरी नै पिल्सिरहनु पर्ने, अनि राज्यलाई कर चाहिँ तिरिरहनु पर्ने, जनताले कर चाहिँ तिरिरहनु पर्ने, अनि जनतालाई सहुलियत खै त?
ओ
यो जनतालाई स्वास्थ्य, शिक्षा, रोजगार सरकारले दिनुपर्ने होइन।
अँ
अनि हामीले यहाँ यत्रो उद्घाटन गऱ्यौँ, यति खोलिसक्यौँ, यस्तो भइसक्यो, उस्तो भइसक्यो भन्छ नि त। जनता त यहाँ त जस्ता त्यस्तै देखिरहेको छु त म त।
ओ
कोही रोएर रोइरहनु भएको छ, कोही कराइरहनु भएको छ, कोही अस्पतालको आँखा अगाडि आफ्नो परिवार मरिरहेको छ। यही हो त नेताले दिने, यही हो त सरकार भनेको। सरकार भनेको कस्तो हुनुपर्छ, के हुनुपर्छ, तपाईँहरूले विकसित देशबाट सिक्नुहोस्, बुझ्नुहोस्। नजानेको कुरा सिक्दैमा सानो भइँदैन। म पनि कतिपय कुराहरू अहिलेका +2 भाइ बहिनीहरूसँग त्यो सिकिरहेको हुन्छु।
अँ
मान्छे सिक्दैमा कहिले पनि सानो हुँदैन।
अँ
यहाँ त सिक्न अर्कोले सिकायो भने यो मभन्दा ठुलो भयो भनेर सोद्धा रहेछन् क्या।
अँ
सिक्दैमा के सानो भइन्छ? देशलाई समग्रमा फाइदा हुन्छ भने सिक्दैमा के हुन्छ? जनताले यस्तै स्वास्थ्य पाउँछन् भने सिक्दैमा के हुन्छ?
अँ
मेन मेन कुरा हेर्नु न, स्वास्थ्य, शिक्षा, रोजगार, यो तिनटै कुरा छैन देशमा। अनि कोही बस्छ त यहाँ
होइन, मिल्ने भन्दा नि होइन, देशको लागि मिलौँ भन्दा पनि मिल्न नमान्ने के हो यो? प्रिय प्रधानमन्त्रीज्यू भनेर मेयर साहबले अब नेपाली भनेर बाँच्ने आधार दिनु पर्यो, हामी मिलेर अगाडि बढौँ भन्दाखेरि पनि त्यो फुच्चेसँग किन मिल्ने भन्ने हो कि अब त घमण्डपन हो कि के हो मान्नेज्यू यो?
लडाकु लडाइँ गर्ने हो। मैले पढेँ त। अब कहाँ त्यस्तो अब काठमाडौँ महानगरपालिका देशको राजधानी, देशको राजधानीमा जनताले मत हालेर जिताएको हो।
अह अह
25 अरब झन्डै 60 करोडको बजेट छ।
अह
3 महिनादेखिबाट प्रमुख प्रशासनिक अधिकारी पठाएको है।
छैन।
अब योभन्दा ठुलो विडम्बना के हुन्छ? हुन्छ अनि विकास खोजेर हुन्छ, काम गरेन हो,
अनि पछि गएर फेरि ढ्याङ्ग्रो ठटाउने, बालेनले होइन काम गर्न सकेन, यति पर्सेन्टेज पनि भएन, बजेट उहाँले खर्च गर्न सकेन भनेर रणनीति हो यो।
अनि त्यसपछि निकाल्ने। यो त सबै देखिरहेको छ नि।
युवा तपाईँहरू जस्तो स्वतन्त्र मान्छेहरूलाई, युवा मान्छे, युवा नेताहरूलाई फेल बनाउने षड्यन्त्र हो यो।
माथि केन्द्रमा त्यो चाहिँ उहाँहरूको तलदेखिबाट माथिसम्म त्यस्तै रहेछ। उहाँहरूले पढ्नुभएको त्यही रहेछ, लिनुभएको त्यही रहेछ, जान्नुभएको त्यही रहेछ। कसरी हुन्छ नयाँ अनुहारलाई रोक्ने, लडाउने, भर्याङ हाल्ने, भएका नभएका कुरा गर्ने, झुट बोल्ने।
अह
हामी त के गरौँ भनेर आइरहेका छौँ नि। जस्तै भनौँ न, अहिले हामी काठमाडौँको क्षेत्र नम्बर 4 मा छौँ।
अह
अहिले तपाईँलाई अन्तर्वार्ता दिइरहेको ठाउँ यो हाँडी गाउँ हो, यो मेरो क्षेत्र हो।
हो, होइन तपाईँको क्षेत्र होइन, होइन तपाईँको क्षेत्र,
हो, मैले के भोट यो म यहाँबाट उठ्ने हो र?
अह होइन होइन, अह हो, क्षेत्रको हिसाबले त फरक छ तपाईँको क्षेत्र।
मेरो क्षेत्र त अर्कै थियो होला नि त। एकछिन हेर्ने हो भने म कहाँ आइरहेको छु, म कहाँ आइरहेको छु?
हो
नेपाली जनताले दुःख पाउनु भएन।
अह
समग्रमा हाम्रा नेपाली दाजुभाइ हो, जो जहाँ भए पनि जहाँ बढी आवश्यक छ, जहाँ बढी समस्या त्यहाँ गएर सपोर्ट दिने, साथ दिने, हौसला दिने, माया दिने, आफूले सकेको सहयोग गर्ने भनेर यहाँ आएको हो नि त।
अह अह
अहिले हामी कुन क्षेत्रमा छौँ? मैले तपाईँलाई भनिहालेँ, उहाँहरूले बोल्नुभयो, उहाँहरूले भन्नुभयो आफ्नो एकदम चाहिँ त्यो हुनु पर्यो क्या राजनीतिमा।
हो
यहाँ त के छ भने आफ्नो मात्र क्षेत्र हेरेको छ, आफ्नो मात्र पकेटको मान्छे हेरेको छ, सबभन्दा नजिकको मान्छे हेरेको छ, आफ्नो घर परिवार मात्र हेरेको छ।
अह
अनि यसरी पनि देश बन्छ। समग्रमा सरकार भनेको त यो 3 करोड नेपाली जनताको हुनुपर्ने होइन र?
अह
त्यो आवाज दिलाउनु पर्ने होइन र? त्यो जनताले त्यो कुरा पाउनु पर्ने होइन र?
अह
अनि खै त पाएको? पाउँदै पाउँदैन। रोइरहनु भएको छ हेर्नुहोस् त हाम्रो आँखा अगाडि। अघि आमा रुनुभयो, बुवा रुनुभयो, उहाँहरू त्यसरी ती भाव विह्वल हुनु भइरहेको छ। कतिजनाले आएर झुट बोल्नुभयो भनेर भन्नुभयो। सायद यहाँ भोट माग्न आउँदाखेरि त्यतिखेर झुट बोले होला,
होला
त्यो त होइन होला। गर्नु पर्यो, देशभन्दा ठुलो कुरो केही हुँदैन। देशै रहेन, जनतै रहेन भने तपाईँ कहाँको नेता बन्नुहुन्छ, तपाईँ कहाँको कार्यकर्ता बन्नुहुन्छ? मेरो प्रश्न क्या, देश जोगाउने, जनतालाई जोगाउने, जनतालाई सहयोग गर्ने काममा त कमसेकम लाग्नुहोस्।
अह अह
एक दिन मरेर जानुपर्छ, जस्तो जन्मे त्यस्तै मर्नुहुन्छ तपाईँहरू। तपाईँहरू सधैँभरि बाँच्नुहुन्छ भनेर अमृत पिएर, अमृत लिएर तपाईँहरू आउनु भएको छैन।
अह
कमसेकम बाँचुन्जेल तपाईँको नाममा भोलि जनताले जय जयकार गाउन्, यो नेता त यस्तो थियो देशको भनेर।
अह
हिजोका नेताहरू कसैको नाम लिन्छन् नि, जसरी अहिले हेर्नुहोस् त, आज बालेन शाह सबैतिर हाई हाई किन हुनुहुन्छ? एउटा स्ट्याटस लेखेपछि हजारौँले लाइक, हजारौँले एकछिनमै कमेन्ट, हजारौँले सेयर, देश विदेशमा न्युज बन्छ किन? जनताको लागि काम गरियो भने त लोकप्रिय हुँदो रहेछ भनेर त्यहाँबाट सिक्नुपर्ने होइन र? त्यो राम्रो कुरा सिक्नुपर्ने होइन?
होइन, जनताहरूले भन्न थाले बालेन पेरिस गए, शिर उच्च पारेर आए, ब्राजिल गए, सबै मेयरलाई चकित पारेर आए, तर हाम्रो प्रधानमन्त्रीज्यू अमेरिका जानुभयो, गैडाज र डाफेज भनेर आउनुभयो, अहिले आएर फेरि भ्रष्टाचारका कुरा राष्ट्रपतिज्यूको मुखबाट आइरहेको छ भनिराख्नु भएको छ जनताहरूले।
उहाँले अरूलाई सिकाएर आउनुभयो। हाम्रो नेताहरूको विदेश गयो भने मागेर आउने, मेयर साहबले सिकाएर आउनुहुन्छ, के कुरा सिकेर पनि आउनुहुन्छ त्यहाँबाट।
अह अह हो
सिक्दैमा मान्छे सानो हुँदैन, सहयोग गर्दैमा मान्छे सानो हुँदैन, यहाँ उपस्थिति हुँदैमा मान्छे सानो हुँदैन।
अह अह अह
मान्छे जहिले पनि ग्राउन्ड टु अर्थ हुनुपर्छ, जनतासँग हुनुपर्छ।
अह
त्यही जनताले बिहानदेखि बेलुकासम्म लाइन बसेर, दुःख गरेर, मेहनत गरेर, घाम टन्टलापुर घाममा बसेर भोट हालेर त्यो नेतालाई त्यहाँसम्म पुऱ्याएको होइन।
हो
अनि त्यही नेताले त्यो जनता बिर्स्यो भने त्यो राम्रो भयो त। अनि ठुला ठुला कुराले, ठुला ठुला भाषणले स्टेजमा गाली गर्दैमा देश बन्छ? अहिले हेर्नुहोस् न, मेयर साहबलाई भक्कु गाली गर्छन् नि होइन?
हो
कहिले पत्रकार सम्मेलन गरेर गाली गरेको सुनिरहेको छु, कहिले स्टेजमा चढ्न पाएको छैन गाली गरेको सुन, गीत गाएको मिलेन भन्नुभएको छ होइन।
संसद भवनमा उहाँको गीत गाएको मिलेन भनिराख्नु भएको छ सांसदजीहरूले, कानुन बनाउन गएको मान्छेहरू मेयर साहबको गीतको पछाडि लाग्नु भएको छ।
उहाँहरूले तपाईँहरू बनाउनुहोस् न त देश, तपाईँलाई छोडिदिएकै छ त।
हो,
तपाईँहरू सांसद हुनुहुन्छ, तपाईँहरू मन्त्री हुनुहुन्छ, दुई तिहाईको सरकार छ, जनताको लागि काम गर्नुहोस्, केले रोक्यो?
नेताजीहरूले अमेरिकाको अहिले चर्चा भइरहेको छ, अमेरिकाको राष्ट्रपतिज्यूले भ्रष्ट होइन, भ्रष्ट कर्पोरेट नेपाल भनेर भनिराख्दाखेरि यतिखेर देशको शिर अहिले झुकिरहेको छ। देश त्यही हाम्रै नेपालको नाममा कतिपयले मिलियन मिलियन डलर ल्याएर यस्तै जनताहरूको फोटो खिच्दै लगेर उहाँहरूलाई सहयोग गर्नुपर्छ भनेर लानुभयो,
हजुर, ब्रह्मलुट छ नि, यो त ब्रह्मलुट छ नि। अहिले आज मेयर साहबले लेख्नु भएको थियो, प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, अस्तिको विद्यार्थीहरूलाई भनिसक्यो, चिनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर बिर्सिनुहोस्, नेपाली भएर बाँच्ने आधार दिइदिनुहोस्।
तर उहाँहरूले पाउनु भएको छैन, तपाईँहरूले दिनुपर्ने अवस्था छ। हो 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 अह
हामी नेपाली भएर बाँच्न चाहन्छौँ।
हो
हामी संसार सामु जसरी अरूले शिर ठाडो बनाएर बाँचिरहनु भएको छ, हामी नेपाली पनि त्यसरी शिर ठाडो बनाउन चाहन्छौँ भन्न खोजेको।
अह
पद छोडिदिनुहोस्, पावर छोडिदिनुहोस्, आज हुन्छ भोलि हुँदैन, तर सधैँभरि नेपाली भएर बाँच्न त पाउनु पऱ्यो नि।
अह अह
आज हाम्रो त्यो अस्तित्व रहेको छ।
अह
आज हामी हरेक कुराहरू त्यो ऋणबाट चलाइरहनु परेको छ।
अह
अहिले तपाईँ सेवा भन्नुहोस्, सुविधा भन्नुहोस्, तलब भन्नुहोस्, भत्ता भन्नुहोस्, यी हरेक कुराहरू आज देशको अवस्था के भएको छ?
कुनै केही कुरा हुँदैन। 72 सालपछि नेपालमा नाकाबन्दी लाग्यो, देशको अवस्था देख्यो, ग्यासको भाव 10,000 15,000 पुग्यो, पेट्रोल 400-500 रुपियाँ लिटर पुग्यो।
ओ ओहो
अनि हामीले ठुला कुरा गरेर आफ्ना कार्यकर्तालाई मात्र हेरेर अगाडि बढ्यो भने त्यसले के हुँदो रहेछ अन्तरालमा भन्ने कुरा चाहिँ अहिले जनताले बुझ्दै हुनुहुन्छ।
अह अह
जनताले आफ्ना आवाजहरू राख्दै हुनुहुन्छ। जनताले आफ्ना कुराहरू तपाईँहरूको मिडिया मार्फत पनि अभिव्यक्ति प्रकट गरिरहनु भएको छ, चाहे आफ्नो फेसबुक, चाहे आफ्नो ट्विटर, चाहे टिकटक।
अह
माथि अहिले जनताहरूले यो असन्तुष्टि किन जनाएका सरकारप्रति? अब अहिले हेर्नुहोस् न, काठमाडौँ महानगरपालिकामा तपाईँको प्रमुख प्रशासकीय अधिकृत नपठाएको 3 महिना भइसक्यो।
ओ तलब पाएका छैनन् कर्मचारी साथीहरूले,
यस तलब मात्र होइन, तलबको कुरा भन्नुहोस्, ठेकापट्टाका कुराहरू भन्नुहोस्, अहिले तपाईँका रोजगारका लागि दिनको हिसाब गरेर रोजगारीमा काम गरिरहेका छन् 3-3 महिनाको दरले।
सब कामहरू अहिले ठप्प भएका छन्। हिजो भर्खर सचिवालयबाट स्टाटस आएको थियो फेसबुकमा, के गर्न खोजेको यो सरकारले भनिराख्नु भएको छ उहाँले।
आयो रोक्न खोजेको। माथि केन्द्र सरकारले महानगरपालिकामा रोकिरहेको छ, हामीलाई कोही वडाले हामीलाई रोकिरहेका छन्, काम गर्न नदिने, झुटो प्रचार प्रसार गर्ने, होलाई पनि होइन भन्ने, होइनलाई हो भन्ने, कालोलाई सेतो भन्ने, सेतोलाई कालो भन्ने, जनतालाई सधैँभरि यसरी झुकाएर झुकुन सकिन्छ?
अह अह
सबै जनता तपाईँहरूका कार्यकर्ता हुन्।
अह
अब जनता बोल्न थालेका छन्, अब जनताले भन्न थालेका छन्, अब हामीलाई न्याय छ। हेर्नुहोस् त, काठमाडौँ मुटुको सहरमा होइन व्हिलचेयर नभएर आज हाम्रै आँखा अगाडि यो छ।
अह अह
अस्ति हामीले कोटेश्वर चोकमा गऱ्यौँ, आज हामी तपाईँको चाबेलमा आइपुगेका छौँ, अरू विभिन्न गाउँहरूमा पठाइरहेका छौँ भने हाम्रो देशको अवस्था के रहेछ भने यो कुराले देखाउँदैन।
अह अह अह
उहाँहरू कार्यकर्तालाई एकचोटि यो भिडियो हेर्नुहोस्, तपाईँहरूका नेताले साँच्चै काम गरेका छन् कि छैनन् त्यो कुरा बुझ्नुहोस्।
अह अह
आज ट्रमा हस्पिटलमा गयो भने जनता उपचार नपाएर आँखा अगाडि परिवार मरिरहेको छ, प्राइभेटमा घरबार बेचेर सकाउनु पर्ने अवस्था भएको छ, देशमा कोही बस्न चाहँदैन।
अह
यही हो हामीले खोजेको नेपाल, यही गर्न खोजेको हो तपाईँको नेताले। मेरो कार्यकर्तालाई त्यो प्रति प्रश्न, कतिसम्म नेताले जे जे भन्छ ताली बजाउनुहुन्छ।
अह
देश सकिन लाग्यो। मैले भनेको छु, लाल पूर्जा तपाईँको हातमा होला, तपाईँको घरको, तपाईँको जग्गाको लाल पूर्जा तपाईँसँग होला, देशको लाल पूर्जा अरूसँग छ।
अह
यस्तो अवस्थामा नलागौँ, नेताले गल्ती गरेको कुरालाई गल्ती बनाउँ, हिम्मत गरौँ। देशभन्दा ठुलो कुरो केही हुँदैन। पार्टी त भोलि देश भयो भने हुन्छ, भएन भने हुँदैन।
अह
त्यसैले गर्दा देश जोगाउने कुरामा, जनतालाई माया गर्ने कुरामा, सहयोग गर्ने कुरामा, साथ दिने कुरामा त कमसेकम कन्जुसाइ नगरौँ न।
अह
खालि आफ्नो कार्यकर्ता नजिकको पकेटका कार्यकर्ता भनेको छ, बोलेको छ।
अनि सम्माननीय प्रधानमन्त्रीज्यूको जुन तपाईँले भन्नुभयो नाकाबन्दमा जुन खालको राष्ट्रवाद भावना स्वाभिमान देखिएको थियो, अहिले कहाँ गयो त्यो राष्ट्रवाद, कहाँ गयो त्यो स्वाभिमान? मेरो बालेन शाहले डियर डोनाल्ड ट्रम्प भनेर मजाले लेख्नु भएको छ, इङ्ग्लिसमा दिनुभएको छ, तपाईँहरूको देशको मान्छे अल्छी भनेर मेयर साहबले काउन्टर दिनुभएको छ।
खै कहाँ गयो कहाँ गयो?
अहिले अमेरिकामा व्हाइट हाउससम्म हल्लिएको छ भन्ने सुनिरहेको छौँ।
डोनाल्ड ट्रम्पले त्यो एउटा जुन शब्द फ्रड भनेर बोल्नुभयो नि,
औ औ
त्यसले साँच्चीकै यदि नेपाली राजनीतिमा यदि साँच्चीकै सोच्ने हो भने, विचार गर्ने हो भने अहिले नेपालका राजनीति गर्ने कर्मी सरकारमा भएका मानिसले तुरन्त राजीनामा दिनुपर्छ नैतिकताको आधारमा, या सबैले दिनुपर्ने थियो।
प्रधानमन्त्रीज्यूले राजीनामा दिनु पर्यो। अह
त्यो त तपाईँको संसारभरि पुगेको छ, नेपाल फ्रडहरूको देश रहेछ भन्ने मेसेज गयो हो।
अह अह अह
जनताले त्यो गरेका छैन, नेताले गरेका हुन्। विभिन्न संस्थाको नाममा पैसा खाएका त उनीहरूले हुन्, जनताले खाएका त होइनन्, जनताको भागमा पुगेको त छैन, जनताले त देश छोड्न पर्ने अवस्था आइरहेको छ।
औ अह औ
त्यो फ्रड भन्ने कुरा कम खतरा कुरा हो।
औ
तर यहाँ चाहिँ तपाईँको उहाँहरूले
विश्वले चिने अब फ्रड भनेर। पहिला गौतम बुद्धको माउन्टेन एभरेस्टको देश भनेर चिन्थ्यो, अहिले फ्रड भन्न थाले नेपालीहरूले।
हो फ्रड भन्न थाले। अब यो कुराले कस्तो मेसेज गएको छ संसारभरि भन्ने कुरामा उहाँहरूलाई र उहाँहरूको कार्यकर्ताले त सोचिदिनु हुन, एकचोटि विचार गरिदिनु हुन, यसको मेसेज के गइरहेको छ इन्टरनेसनल न्युजमा, हाम्रो नेपालको स्वाभिमान कहाँ गिरेको छ यो कारणले भनेर बुझिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
अह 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 अह
यसले त्यति नराम्रो मेसेज गएको छ, बुझ्नुभएको भएन। तर यसको गल्ती भागेदार कोही भयो होला, त्यसको समग्रमा भागेदार चाहिँ आज हामी पनि हुनु परिरहेको छ।
अह
गल्ती उहाँहरू गर्ने, त्यसको सजाय चाहिँ आम जनताले पाइरहेको छ। यो फ्रड भनेको कुरा कम खतरा कुरा हो। यहाँ पो आज नेतालाई फटा भनेका छन्, के भनेका छन्, कसो भनेका छन्, यहाँ त पचिसक्यो।
औ औ औ
विदेशमा त पच्दैन नि यो कुरा। त्यहाँ नेपाली अमेरिकामा भएका नेपाली कतिको कसरी मन रोयो होला हेर्नुहोस्। म त टिकटक मार्फत पोखिरहेका थिएँ, हाम्रो देशलाई आज त्यो अमेरिकाको राष्ट्रपतिले फ्रड भन्नुभयो भनेर टिकटक मार्फत आफ्नो फेसबुक मार्फत हालिरहनु भएको छ।
औ
जनताको शिर कसरी निहुरेको छ हेर्नुहोस् त। अनि यही हो त देश, यस्तै बनाउन खोजेको हो, यसरी नै अगाडि बढ्छ, यसरी मागेर सधैँभरि देश बन्छ। मागेर देश बन्ने भएको भए संसारमा सबै देश कसरी किन बनेनन् होला त?
होइन, मागेर देश बनाउने भन्ने साथीहरू अस्ति सदनबाट माग्ने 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 पनि कम्पिटिसन गर्ने 50 60 70 80 भनेर बढाउँदै बढाउँदा नि मागेर बनाउन हामी देश भनिराख्नु भएको छ सदनबाट, सम्मानित सदनबाट।
कहिले 50 लाख माग्ने, कहिले 60 लाख, अरब अरब माग्ने पनि अरब रे। सिकाएकै त्यही छ, सिकाएकै त्यही छ। अनि तल मागेर चलाउने भनेको छ, तल संसदमा ढ्याम ड्याम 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 हानेका छन् अरू सांसदले।
अहिले उहाँहरूलाई अनुहार देखाउन कता कता लुकिराख्नु भएको
हेर्नुहोस् न, ए देश मागेर चलाउने कि आफैले बनाउने भनेर प्रतिप्रश्न गरेको सुन्नुभयो?
हो।
आफ्नो पार्टीका कार्यकर्ताले, आफ्नो पार्टीका नेताले प्रतिप्रश्न गरेको सुन्नुभयो?
हो, सुनिएन, कहीँ सुनिएन।
गलतलाई गलत भन्न सक्नुहुन्छ? मागेर चलाउने भन्दाखेरि ड्याम ड्याम संसदमा हाने तपाईँले देख्नुभयो है?
हो हो, भागभन्डा आउँछ कि क्या हो?
खै होला नि, अब यहाँ त अनेक रहेछ, देखिहाल्यो नि, मैले बोलेको होइन।
तपाईँले बोलेको होइन, हामीले कसै
समाजसेवा भन्ने, एनजिओ भन्ने संस्थाहरूले त मिलियन मिलियन डलर यहाँ कुम्लाएको रहेछ भन्ने अहिले डाटा आइरहेछ, युएसएडीले बोलिरहेछ धर्मको नाममा रे, के के को नाममा रे मान्यज्यू।
होइन। हिजो मेयर साहबलाई त्यही त, हिजो हामीलाई प्रहार गर्ने मानिसहरू, हामीलाई गाली गर्ने मानिसहरू अहिले यसरी देश चलिरहेको छ भनेर हामीले बोलेको होइन। एउटा संसारकै शक्तिशाली देशको राष्ट्रपतिले बोलिरहनु भएको छ। त्यसको प्रति प्रश्न चाहिँ कार्यकर्ताले आफ्नो नेतालाई किन नसोधेको? कार्यकर्ताले आफ्नो स्ट्याटस मार्फत किन नलेखेको? आफ्नो नेतालाई जवाबदेही किन नबनाएको? के हामी फ्रड हौँ? तपाईँहरू कार्यकर्ता फ्रड हो? तपाईँका नेताले गर्दाखेरि आज तपाईँ हामीसँगै एउटै सोलो डोलोमा परेका छौँ। नेतालाई सोध्ने कि नसोध्ने? प्रति प्रश्न गर्ने कि नगर्ने? देश यसरी नै डुबाउने हो? भोलि देश छोड्दाखेरि देशमा लास बाकसमा लास आउँदाखेरि तपाईँको परिवार आउँदाखेरि त्यतिखेर थाहा हुन्छ। सोध्नुहोस् गरिबलाई गएर, पीडा भएका मानिसलाई सोध्नुहोस्। अस्ति इन्डियामा गएर जो बालिका मृत्यु भयो उहाँको परिवारलाई गएर सोध्नुहोस् के हो देश भनेको, कस्तो हुनुपर्छ। आज देशमा पढ्न सक्ने अवस्था नभएको कारणले गर्दाखेरि इन्डिया गएर पढ्नु परेको होइन। प्रकृति लम्साल उहाँको बुवा रोएर अन्तर्वार्ता दिइरहनु भएको थियो। मेरो कार्यकर्तालाई प्रश्न एकचोटि गएर भेट्नु, सोध्नुहोस् के कारणले गर्दाखेरि आज प्रकृति लम्सालहरू जस्ता युवाहरू त्यो देश छोड्नु पर्यो, किन छोड्नु पर्यो, कसका कारणले छोड्नु पर्यो, सोध्नुहोस्। अझ पनि नेता भन्दै ताली बजाउँदै हिँड्नुहोस्, अझ पनि नेताको जय जयकार गाउनुहोस्, अझ पनि नेताले जति गल्ती गरे पनि सही भनेर हिँड्नुहोस्। अनि देश डुबेपछि तपाईँहरूले थाहा पाउनुहुन्छ आज देशको अवस्था यो भएको छ। त्यसैले गर्दाखेरि म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, यो राजनीति भनेको सबैभन्दा ठुलो सेवा हुनपर्ने, तर राजनीति नेपालमा सेवा भएन, कमाउने धन्दा भयो, लुटी खाने ठाउँ भयो, भुटी खाने ठाउँ भयो। यसरी नै विभिन्न देशबाट सहयोग माग्दै लिएर आएर आफूलाई र आफ्ना नजिकका मान्छेलाई पोस्ने ठाउँ भयो। त्यो धेरै समय अब टिक्दैन। जनताहरूले बुझिसके, जनताहरूले निहालिसके, जनताहरूले हेरिसके। पहिलाको र अहिलेकोमा हेर्नुहोस् न, नक्कली राष्ट्रवाद, नक्कली राष्ट्रवाद सबै छर्लङ्ग भइसक्यो, सबै छर्लङ्ग भइसक्यो।
स्वाभिमान, नक्कली राष्ट्रवाद र नक्कली स्वाभिमान जनताहरूले बुझेको हो अब।
जनतामा त्यो छैन नि।